निफ्रा नेपालको एकमात्र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क। यसको फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ त? आज हामी यसको गहिरो विश्लेषण गर्दैछौँ। भर्खरै आएको डिभिडेन्डको घोषणादेखि लिएर यसको भविष्यको योजनासम्म आउनुहोस्, सबै कुरालाई एकदमै सरल तरिकाले बुझौँ।
ल, सबैभन्दा पहिले त यो ठूलो खबर, 6.32% हो। निफ्राले आफ्ना सेयर धनीहरूको लागि यति नै क्यास डिभिडेन्ड प्रस्ताव गरेको छ। अब यो सुन्दा त लगानीकर्ताहरू खुसी हुनु स्वाभाविक हो, तर यो नम्बरको पछाडिको कथा अलि फरक छ। आज हामी त्यही कथा खोतल्नेछौँ।
हो, यो डिभिडेन्डको अनाउन्समेन्ट पछाडि कथा अलि कम्प्लेक्स छ। त्यही भएर आज हामी निफ्राको पर्फर्मेन्सको राम्रो पक्ष, नराम्रो पक्ष र अब अगाडि के हुन सक्छ भन्ने कुरामा गहिरिएर हेर्नेछौँ। हामी यसको स्ट्रेन्थ र च्यालेन्ज दुवैलाई एकदमै नजिकबाट निहाल्नेछौँ। ल, सुरु गरिहालौँ।
सबैभन्दा पहिले निफ्रा आखिर हो के? यो अरू कमर्सियल ब्याङ्क जस्तो होइन। यसको भिजन नै छ पूर्वाधार विकासका लागि राष्ट्रको प्रमुख वित्तीय संस्था बन्ने। भन्नुको मतलब यसको मुख्य काम नै देशको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूलाई फाइनान्स गर्ने हो। यही कारणले नेपालको इकोनोमीमा यसको भूमिका एकदमै महत्त्वपूर्ण र फरक छ। ल, अब सुरु गरौँ यसको फाइनान्सियल हेल्थ चेकअपबाट। पहिले यसका केही राम्रा, एकदमै पोजिटिभ पक्षहरू हेरौँ, जसले ब्याङ्कको अपरेसनल पर्फर्मेन्स र स्टेबिलिटी देखाउँछ। 26.18 अर्ब रुपैयाँ, यो निफ्राको हालको टोटल लोन्स एन्ड एडभान्सेस हो। सोच्नुहोस् त, यति ठूलो रकम देशको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा लगानी भएको छ। यसले नै ब्याङ्कको स्केल कत्रो छ भन्ने देखाउँछ।
अब यो टेबलमा हेरौँ। यहाँ गत आर्थिक वर्षको अन्त्य र यो वर्षको पहिलो क्वार्टरको कम्प्यारिजन छ। लोन्स एन्ड एडभान्सेस बढेको छ, कस्टमर डिपोजिट्स पनि बढेको छ र टोटल एसेट्स पनि। यो सबैले के देखाउँछ भने ब्याङ्कले आफ्नो बिजनेस बिस्तारै तर स्टेडिली बढाइरहेको छ। यो एउटा राम्रो सङ्केत हो।
अनि यो नम्बर 0.00%, यो त साँच्ची नै एउटा सिन्ड्रेला स्टोरी जस्तै हो। एनआइएफआरको नन पर्फर्मिङ लोन, मतलब खराब कर्जा, शून्य छ। सुन्दा पनि अचम्म लाग्छ, होइन? यसको सिधा सिधा अर्थ के हो भने ब्याङ्कले दिएको एउटा पनि कर्जा डुबेको छैन। सबैले समयमै पैसा तिरिरहेका छन्। यो एउटा एकदमै हेल्दी लोन पोर्टफोलियोको सबैभन्दा बलियो प्रमाण हो। तर यहाँनिर एउटा ठूलो तर आउँछ। यति सबै राम्रो हुँदा हुँदै पनि ब्याङ्कको प्रफिटमा किन प्रेसर आइरहेको छ त? अब हामी यही कुराको जरासम्म पुग्ने कोसिस गर्नेछौँ।
हो, यही प्रश्न हो जुन सायद धेरै लगानीकर्ताको दिमागमा घुमिरहेको छ। लोन बढिरहेको छ, एनपिएल जिरो छ, तैपनि प्रफिट किन घट्यो? यसको पछाडि केही टेक्निकल कारणहरू छन्, तर चिन्ता नलिनुहोस्, हामी यसलाई एकदमै सजिलो भाषामा बुझ्नेछौँ।
नाफा घट्नुको एउटा मुख्य कारण हो खुद ब्याज आम्दानी वा नेट इन्ट्रेस्ट इन्कम। अब यो के हो त? एकदमै सरल छ। ब्याङ्कले ब्याजबाट कति कमायो र ब्याजमा कति तिर्यो, हो, त्यही दुईटाको फरक नै नेट इन्ट्रेस्ट इन्कम हो।
यहाँनिर छ असली समस्या, जसलाई फाइनान्सियल टर्ममा नेगेटिभ क्यारी भनिन्छ। आउनुहोस्, यसलाई एउटा उदाहरणले बुझौँ। मानिलियो निफ्राले कसैसँग 8% ब्याज दिन्छु भनेर लामो समयको लागि पैसा लियो, जस्तै बन्ड वा फिक्स्ड डिपोजिट मार्फत। तर अब बजारमा इन्ट्रेस्ट रेट घटेर 5%मा झर्यो। अब निफ्राले त्यो पैसा कतै लगानी गर्दा 5% मात्रै कमाउँछ। उता 8% तिर्नुपर्छ, यता कमाई 5% मात्रै छ। हो, यही 3%को ग्यापले नै उसको नाफा खाइरहेको छ। आम्दानी र खर्चको तालमेल नै मिलेन।
नाफा घट्नुको अर्को पनि एउटा ठूलो कारण छ, त्यो हो इम्पेयरमेन्ट। यो भनेको भविष्यमा हुन सक्ने सम्भावित नोक्सानको लागि छुट्याउने पैसा हो। गत वर्ष के भएको थियो भने यस्तो नोक्सानको लागि छुट्याएको 183 मिलियन रुपियाँ फिर्ता आयो, जसले गर्दा प्रफिट ह्वाट्टै बढ्यो। तर ठ्याक्कै उल्टो यो पटक चाहिँ 12 मिलियन रुपियाँ थप नोक्सानको लागि छुट्याउनु पर्यो। एकातिर बोनस आए जस्तो, अर्कोतिर जरिवाना तिरे जस्तो भयो, जसले नाफामा सिधै असर देखियो।
ल, अहिलेको च्यालेन्जहरूको कुरा त भयो, तर अब भविष्यतिर हेरौँ। निफ्राको लङ टर्म स्ट्राटेजी र फ्युचर प्लानहरू के के छन् त?
अहिले एनआइएफआरएको इन्भेस्टमेन्ट पोर्टफोलियो हेर्ने हो भने लगभग आधाभन्दा बढी, मतलब 51% रिन्युएबल एनर्जी सेक्टरमा छ। यो राम्रो कुरा हो, तर यसले एउटा रिस्क पनि देखाउँछ, एउटै सेक्टरमाथिको धेरै निर्भरता। यही कुरालाई ब्याङ्कले भविष्यमा चेन्ज गर्न खोजिरहेको छ।
हो, यही डाइभर्सिफिकेसनको कुरा हो। ब्याङ्कले अब आफ्नो लगानीलाई एनर्जीमा मात्रै सीमित नराखेर transport, urban development, industrial sector जस्ता नयाँ नयाँ इन्फ्रास्ट्रक्चरका क्षेत्रहरूमा फैलाउने योजना बनाएको छ।
र यो योजना सानोतिनो छैन। एनआइएफआरले आगामी 5 वर्षको लागि एउटा निकै एम्बिसियस प्लान बनाएको छ। उनीहरूको टार्गेट हेर्नुहोस् त, टोटल लोन लिमिटलाई 250 अर्ब रुपैयाँ पुर्याउने अनि टोटल ब्यालेन्स सिटको साइजलाई 176 अर्ब। यो सबैको मुख्य आधार भनेकै इन्डस्ट्रियल, अर्बन र IT जस्ता नयाँ सेक्टरहरूमा लगानी बढाउनु हो।
अनि एउटा कुरा नबिर्सौँ, निफ्रा ग्रीन फाइनेन्समा नेपालको लिडर नै हो। उनीहरूले नेपालकै पहिलो 5 अरब रुपैयाँको ग्रीन बन्ड निकाले, जुन मागभन्दा 4 गुणा बढी सब्सक्राइब भयो। यसको मतलब बजारमा सस्टेनेबल इन्भेस्टमेन्टको लागि कति धेरै माग छ र निफ्राले त्यसलाई कसरी क्यापिटलाइज गरिरहेको छ भन्ने स्पष्ट हुन्छ।
ल, यति सबै कुरा बुझिसकेपछि अब एकजना इन्भेस्टरको नजरबाट हेरौँ, एनआइएफआरमा लगानी गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हुन् त?
यो एउटा इन्भेस्टर स्कोर कार्ड जस्तै हो। एकातिरको तराजुमा के छ? राम्रो डिभिडेन्ड, पर्फेक्ट जिरो एनपिएल र क्लियर 5 इयर ग्रोथ प्लान। एकदमै आकर्षक। तर अर्कोतिरको तराजुमा के छ? 67को हाई पीई रेसियो, मतलब अर्निङ्सको तुलनामा सेयर प्राइस महँगो छ, इपिएस घटिरहेको छ अनि त्यो नेगेटिभ क्यारीको समस्या र इकोनोमिक स्लोडाउनले गर्दा नयाँ प्रोजेक्टहरूको कमी। दुवै पक्षलाई तौलेर हेर्नुपर्छ।
त्यसो भए अन्तिम प्रश्न यही हो, नेफ्रा जसको लङ टर्म प्लान एकदमै सलिड छ तर सर्ट टर्ममा च्यालेन्जेसहरू सामना गरिरहेको छ, के यो एउटा पेसेन्ट इन्भेस्टरको लागि राम्रो अपर्च्युनिटी हो त? के अहिलेको टेम्पोरेरी समस्यालाई नजरअन्दाज गरेर देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लङ टर्म ग्रोथ स्टोरीमा विश्वास गर्ने? यसको उत्तर त समयले नै दिनेछ।